नमस्कार साथीहरू, तपाईलाई स्वागत छ। पछिल्लो समय नेकपा एमालेका नेता महेश बस्नेतले सामाजिक सञ्जालहरूमा तारन्तार आफ्ना पोस्टहरू राखिरहेका छन्, हैन। केही पोस्टहरू मैले उनको पोस्टहरूलाई नजिकबाट निहालिरहेको छु र केही भिडियोहरू पनि उनले राखिरहेको अवस्था छ र केही सञ्चार माध्यमहरूमा पनि उनले बोलिरहेको अवस्था छ। र हिजो मात्र एउटा भिडियो हेरिरहेको थिएँ, यिनले तपाईँले पनि हेर्नुहोला, यो भिडियो हेर्नुहोस्। म एकचोटि यो भिडियो यहाँ राख्न चाहन्छु।
को को छौ बसेर छानबिन समिति बनाऊ, सुशीला दिदीले कन्भिन्स गरेर ठुली आमालाई, ठुली आमाको आयोगमा तिमीहरू बस, एउटा पुष्टि गर, खुकुरी राख, ल यहीँबाट च्यालेन्ज महेश बस्नेत त्यहाँ टङ्क दाहाल राजीव खत्री, ल त्यो राजीव खत्री भन्ने फटाले मेरो बारेमा यौन काण्डदेखि लिएर अनेक भन्छ, त्यो पनि पुष्टि गर, च्यालेन्ज तँलाई, खुकुरी राखेर पुष्टि गर।
महेश बस्नेत त्यहाँ रेडी तयार।
अदालतमा तिमीहरूले नै उचालेर अहिले फेरि अरू खालको रिट हालेछौ, पुष्टि भयो भने म काटिन्छ, पुष्टि भयो भने तँलाई काट्छु, ल यो च्यालेन्ज मेरो। जेनजी।
पक्कै पनि तपाईँले पनि सुन्नुभयो होला र सुनिसक्नु पनि भएको छ। उनीहरूले खुल्लम खुल्ला उनले चाहिँ चुनौती दिइरहेका छन्, काट्ने, गिड्ने, हैन, कत्लेआम गर्ने अथवा सफाई गर्ने खालको उनले अभिव्यक्ति दिइरहेका छन् सामाजिक सञ्जालबाट, सञ्चार माध्यमहरूबाट। उनले भिडलाई उत्तेजित बनाउन खोजिरहेका छन्। जहाँ भेटिन्छ त्यहीँ कारवाही गर्नु, ठोक्नु, हान्नु परेको जिम्मा म लिन्छु भन्ने खालको अभिव्यक्ति उनको मुखबाट आइरहेको छ। यो कदापि पनि स्वीकार्य हुने विषय थिएन, होइन। अस्ति मात्र एक किसिमको रापतापले, जेएनजीको आन्दोलनले एउटा सत्ता कायापलट भएको स्थिति छ। नेपाल फरक मोडमा उभिरहेको यस परिस्थितिमा नेकपा एमालेका नेता महेश बस्नेतले यस्ता खालका उत्तेजक, उडन्टौलो र बदलाको भावनाबाट प्रेरित भएर जुन अभिव्यक्ति दिइरहेका छन् नि, यो कसैको लागि हितकर हुँदैन, हुने छैन भन्ने हो। यदि नेपालीहरूको नेता हो भने, नेपालीहरूको सुख र उनीहरूको समृद्धिका लागि राजनीति गरेको हो भने नेकपा एमाले यस्ता खालका प्रवृत्ति भएका व्यक्तिहरूलाई तत्काल कारवाही गर्नुपर्नेछ, सच्याउनु पर्नेछ। नेतृत्वले, नेकपा एमालेको नेतृत्वले हस्तक्षेप गर्नुपर्छ महेश बस्नेत जस्तोको अभिव्यक्तिलाई र उनको लेखाइलाई। होइन भने हिजो केपी शर्मा ओलीको विषयमा तपाईँहरू नबोल्दाखेरि, हस्तक्षेप नगर्दाखेरि, उनको बोलीमा लगाम लगाउने तपाईँहरूले प्रयत्न नगर्दाखेरि जुन आजको स्थिति सिर्जना भयो, फेरि भोलि महेश बस्नेतकै कारणले, महेश बस्नेत जस्ताका कारणले नेकपा एमाले त सकिन्छ नै र सम्पूर्ण देशलाई पनि क्षति पुग्ने स्थिति आउन सक्छ। जुन किसिमको परिवर्तन भयो नि, आन्दोलन भयो नि, उनीहरूलाई अपराधी देखाउन खोजिँदैछ। अहिले पछिल्लो नेपाली समाज र हरेक संयन्त्रहरू त्यो आन्दोलन गलत थियो, तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर आन्दोलन गर्नेहरू सम्पूर्णलाई, जसले सही नियत राखेर आन्दोलनमा गएका थिए, उनीहरूलाई नै अपराधीकरण गर्ने कामहरू हुँदैछ। र महेश बस्नेत जस्ताहरू र जो पुराना पार्टीका, जो परिवर्तन नचाहने, आफूलाई परिवर्तन बदल्न नसक्ने तत्त्वहरू त्यो आन्दोलनलाई अपराध थियो भनिरहेका छन् र आम मान्छेहरू पनि हो हो भनेर ताली बजाइरहेको स्थिति छ। यो सही होइन, ठिक होइन भन्ने मलाई लाग्छ। महेश बस्नेतले जसरी जुन रूपमा बदला लिन सिकाइरहेका छन्, मलाई लाग्थ्यो यिनी बदलेर आम नेपालीहरूको पीर मर्का बुझ्नेछन्, उनीहरूलाई सान्त्वना दिनेछन् र हामी फेरि उठ्नेछौँ, तपाईँ पीर नगर्नुहोला। जुन किसिमको आन्दोलन थियो त्यो सही थियो, केही घुसपैठ भएको थियो, केही आगजनीहरू भएका थिए, केही अपराधमा संलग्न थिए, उनीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ, उनीहरूलाई राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने कुरा सही हो। तर समग्र आन्दोलन नै बेठिक थियो, समग्र युवाहरू नै बेठिक थिए भन्ने खालको अभिव्यक्ति कदापि सही हुँदैन। र भिड भड्काउने खालको, बदला लिने खालको अभिव्यक्तिहरू कृपया तपाईँले नदिनुहोला भन्ने मलाई लाग्छ। नदिनुहोस्। यो तपाईँको हितको लागि पनि राम्रो छ, तपाईँको पार्टीका लागि पनि र समग्र नेपालीको हितको लागि तपाईँले त्यसरी नबोल्नु नै श्रेयकर हुनेछ, उत्तम हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। नेकपा एमालेको नेतृत्व पङ्क्तिलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँको नेताले जुन किसिमको अभिव्यक्तिहरू खुल्लम खुल्ला कत्लेआम गर्ने खालका, बदला लिने खालका जुन अभिव्यक्तिहरू दिइरहनु भएको छ, त्यो तपाईँलाई पनि के हुन सक्छ, हानिकारक हुन सक्छ। एक किसिमको क्षति तपाईँहरूले बेहोर्नु भएको छ र थप क्षति तपाईँले बेहोर्न नपरोस् र आम नेपालीले फेरि यो किसिमको क्षति अथवा यस्ता खालका आन्दोलनहरू बारम्बार गर्न नपरोस् भन्ने म तपाईँलाई यहाँ राख्न चाहन्छु। र पुनः महेश बस्नेतज्यूलाई तपाईँ सुध्रनुहोस् र बदलाको भावले होइन, बदलेर समाज परिवर्तनमा लाग्नुहोस्। तपाईँ जतिको साहस भएको होइन, नेतृत्व गर्न सक्ने पात्र सुध्रेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको पार्टीलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ।
मेरो भन्नु यति हो। नमस्ते।